सबैजनालाई हो नमस्ते। यहाँ चाहिँ ट्याक्कै आज तपाईँहरूलाई म तावा भन्ज्याङ बजार देखाउन गइरहेको छु। ठ्याक्कै यो तावा भन्ज्याङमा आज चाहिँ हामी आइपुगेको छौँ। यता माथिको जहाँ वरिपरि जङ्गलले ढाकिएको छ भने बिचमा समथर ठाउँमा एउटा बस्ती बसेको छ। यो चाहिँ तावा भन्ज्याङ हो, जहाँ उपत्यका जस्तो स्थिति छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ वरिपरिको दृश्यलाई। यो चाहिँ तावा भन्ज्याङ बजारबाट देखिएको वरिपरिको दृश्य हो। एकदमै मनमोहक र मनोरञ्जनात्मक छ। एकछिनमा म तपाईँहरूलाई शहीद स्मारक, स्मारिका पार्क, वाबु पोखरी लगायत पाँचधारे बजारको माछा पोखरी देखाउने नै छु। तपाईँहरूले भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु हुनको लागि पनि म यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। ल अब
मुन्दुम पदमार्गको उद्गम स्थल यहाँबाट स्टार्ट।
हो, मुन्दुम पदमार्ग चाहिँ ठ्याक्कै यहीँबाट सुरु हुन्छ है। सन्जिना मिस फोटोग्राफरमा एकदम व्यस्त हुनुहुन्छ। अशोक सर एकदम सेलिब्रेटी भइसक्नु भएको छ
खोटाङको तावा भन्ज्याङदेखि लिएर
पोजिसनमा पुरा दाजु।
एकदम। म फेरि कुमार हो है, उहाँ कुमार हो।
ए कुमारी
मेरो भ्लगबाट जोडिँदाखेरि कसैले भेट्नु भने उहाँलाई यसो रिक्वेस्ट पठाउन सक्नुहुनेछ।
यस्तो फेरि कुमारी।
मामा हो नि, कडा है अहिले चाहिँ मन पर्यो मलाई।
यहाँ जनक सर उहाँ चाहिँ पुरै आनन्द बसिरहनु भएको छ।
अरूलाई चाहिँ नगर है। के को रुख यो ज्यामु?
यो चाहिँ जनक सर खस्रुको रुख है। यसको चाहिँ एकदमै दह्रो दह्रो काठहरू हुन्छ अनि लेकतिर माथि माथि बस्तुला घाँस हिउँदामा खुवाउने खस्रो चाहिँ यही हो है।
लोकका लागि हो भने खानु पर्ने।
यसलाई चाहिँ घङ्गरू भन्छ। लेकतिर यो धेरै फल्छ।
हाम्रो पहिला स्कुल पढ्दाखेरि हाम्रो यो खाजा हो।
यी सबैजना खाइरहनु भएको छ। यो बेला बेलामा खायो भने औषधि पनि हुन्छ।
छ।
यस्तो हुन्छ। म पनि खान्छु अब।
रमेश सर पनि धमाधम घङ्गहरू खानुहुँदैछ। हामी चाहिँ वाबो पोखरी गएर आएको, तलतिर झर्दाखेरि अर्ग्यानिक घङ्गहरू चाहिँ फलिराखेको रहेछ। अनि त्यसलाई चाहिँ हामीले ड्वाङ्के ड्वाङ खाँदैछौँ।
घरमा पनि कसैले लगिदियो भने चाहिँ होइन।
यो चाहिँ तितो हुन्छ, यो चाहिँ गुलियो हुन्छ, यो चाहिँ भाले पोथी होला नि। वाबो नक्सा चाहिँ वाबो ओको वा चाहिँ होइन।
यो चाहिँ पाँचधारे बजारको पाँचवटा भाँडा।
ल खानु न, त्यो माछाको त्यो स्वरहरू होला के के खान्छु।
यहाँ चाहिँ माछाहरू छ। पाँचवटा भाँडा चाहिँ यस्तो तरिकाले झरिरहेको छ है। मिस सरहरू चाहिँ खाना खाएर अहिले ठ्याक्कै 1 बजेको समयमा हात धोइरहनु भएको छ। यहाँ माथि चाहिँ माछाहरू यसरी देख्न पाउँछौँ। असला है हजुर, असला है हजुर।
मार्दैछ भन्नु न।
फर्सा भन्ने भयो।
भन्नुभयो अरे।